धेरैपल्ट हामी जीवनमा धनको परिभाषालाई पैसाको तराजुमा राखेर तौल्दछौँ र हामी भन्दछौँ जसकोमा पैसा छ ऊ सबैभन्दा धनी। यो परिभाषालाई लिँदछौँ यसरी हामी। धेरै महान आध्यात्मिक बुद्ध पुरुष र ध्यानी ज्ञानी पुरुषहरू के भन्नुहुन्छ थाहा छ? जे कुरालाई हामी धन भन्दैछौँ त्यो धन होइन, धन त त्यो हो जो तिमीभित्र छिपेको छ, तिमीभित्र लुकेको छ। स्वयंलाई जान, स्वयंलाई पहिचान, त्योभन्दा ठुलो अर्को धन के हुन सक्छ? सारा संसारलाई हात पारेर तिमीभित्र भएको आत्माको धनलाई गुमायो भने के लाभ हुन्छ र भनेर जिजस क्राइस्ट भन्नुहुन्छ। यस कारणले गर्दा समयमा नै हामी धनी हुन आवश्यकता छ। फेरि के को धनी भन्ने फेरि प्रश्न तपाईँमा उठ्छ भने यहाँ पैसाको धनको कुरा गरेको छुइनँ मैले। तपाईँभित्र भएको प्रेमको धन, तपाईँभित्र भएको धर्मको धन, तपाईँभित्र भएको एक मुस्कानको धन, तपाईँभित्र भएको धार्मिकताको धन, यो जीवन अमूल्य जीवन हो जसको कुनै किमतै छैन, जसको संसारले तपाईँलाई यसको किमत चुकाएर पनि सकिन्न। जिजस उस धनको विषयमा कुरा गर्छ जुन धन तपाईँ र मेरो भित्र गाढ धन बनेर बसेको छ। अनि यस कारणले गर्दा समयलाई चिन्नु र जान्नु अति आवश्यकता छ भनेर जिजस क्राइस्ट भन्नुहुन्छ है। Thank you.